जीवन भनेको के हो भन्ने विषयमा थोरै म चर्चा गर्न चाहन्छु। वास्तवमा साधारण भाषामा भन्ने हो भने जीवन भनेको जन्म र मृत्युबिचको समय हो, जुन समयमा हामीले दुःख सुख यी सबैको यात्राहरू गरिरहेका हुन्छौँ। यो समयमा हामीले गर्ने अनुभवहरू, सम्बन्धहरू, सिकाइहरू र हामीले छोड्ने प्रभाव नै जीवन हो। जीवन भनेको हाँसो, आँसु, चुनौती, सफलता, प्रेम र दुःखको एउटा अविच्छिन्न श्रृङ्खला हो। यसलाई हामीले मुख्यतया दुईवटा तरिकाबाट हेर्छौँ। एउटा जैविक दृष्टिकोणबाट हेर्छौँ भने अर्को चाहिँ दार्शनिक र आध्यात्मिक दृष्टिकोणबाट हेर्न सक्छौँ। जैविक दृष्टिकोणबाट हेर्दाखेरि एउटा वृद्धि हो, ग्रोथ। जीवहरू समयसँगै बढ्छन्। अनि अर्को हो प्रजनन। उनीहरूले आफ्नो जस्तै नयाँ जीवहरू चाहिँ उत्पादन गर्छन्। अनि त्यस्तै गरी शरीरमा ऊर्जा उत्पादन गर्ने जुन रासायनिक प्रक्रियाहरू पनि हुन्छन्। त्यति मात्रै नभएर उत्तरदायित्वको कुराहरू उनीहरूले जस्तो जीवनमा जो कोही जीवित हुन्छ अथवा जीवन लिएको हुन्छ, उसले वातावरणमा हुने परिवर्तनहरूमा प्रतिक्रियाहरू पनि दिन्छन्।
जहाँ कहाँ पाइन्छ यार यस्तो हेर्न।
यो खास यसलाई जैविक दृष्टिकोणबाट जीवनलाई हामीले यसरी हेर्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दा दार्शनिक र आध्यात्मिक दृष्टिकोण। जुन यो दार्शनिक र आध्यात्मिक दृष्टिकोणबाट हेर्दा कसैका लागि जीवन भनेको खुसीको खोजी हो। हरेक कुरामा हामीले खुसी खोज्न हिँडेका हुन्छौँ, खुसीको खोजी हो भनेर भन्न सक्छौँ। कसैका लागि यो ज्ञान प्राप्त गर्ने र आफूलाई बुझ्ने यात्रा हो जीवन भनेको।
यतिमै टुङ्ग्याउँछु म यो।
त्यस्तै कसैले चाहिँ यसलाई अरूको सेवामा समर्पित गर्छन्। यो कसैलाई यो जीवनमा हामीले कसैलाई सेवा गर्नुपर्छ भनेर आफूलाई सेवामा समर्पित गरेका हुन्छन्। अनि त्यस्तै आध्यात्मिक रूपमा जीवनलाई आत्माको यात्रा वा कर्मको फलको रूपमा चाहिँ लिइन्छ। यी सबै कुरा जीवनलाई आफआफ्नो तरिकाले परिभाषित गर्ने कुरा हुन् र जीवन भनेको आफैभित्रको प्रश्न हो।